हामी लगातार सैन्य पदको निम्ति नेपाली विषयको सहजीकरण गर्दैछौँ, त्यसमा हामी उपस्थित भइरहेका छौँ। यहाँ कतिपय मित्रहरू चाहिँ क्लास अब्जर्भेसनमा आउने, त्यसपछि एडमिसन गर्ने त्यो क्रम पनि जारी छँदैछ। र सैन्य पद नेपाली विषय अङ्क 30 को सोधिन्छ, यहाँहरूलाई थाहा छँदैछ। के के छन् भन्ने पनि यहाँहरूलाई थाहा छँदैछ। दिनदिनै हस्, नमस्कार दीपक गोइलाजी, नमस्कार दीपक जी। हस्, हामी हिजो जस्तै हामी लगातार पढाइमा अगाडि बढ्न चाहन्छौँ। तैपनि नयाँ नयाँ केही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कोर्स अफ स्टडीको विषयमा थोरै थोरै जानकारी फेरि दिउँ। केही दिन चाहिँ कोर्स अफ स्टडीको विषयमा हाम्रो पाठ्यवस्तु नेपालीमा के हो त भन्ने विषयमा एक दुईचोटि दोहोऱ्याउँदै अगाडि बढ्दै गर्दा नै यहाँहरूलाई सहज होला जस्तो लाग्छ, होइन? 10 नम्बरको यहाँहरूलाई वस्तुगत सोधिन्छ, बहुवैकल्पिक प्रश्न 4वटा अप्सन राखेर सोधिन्छ, होइन? यसरी सोधिन्छ भनेर मैले भनि पनि सकेको छु, फेरि पनि एकचोटि यहाँहरूलाई दोहोऱ्याउँछु। त्यसमा नाम, सर्वनाम र विशेषण छ, अरू छैन। 9वटा पदवर्गमध्ये नाम, सर्वनाम र विशेषण छ है। त्यसपछि 2 नम्बरमा विभक्ति, विभक्तिका जम्मा 4वटा भेदहरू मात्रै जाँचमा सोधिन्छ यहाँहरूलाई, ले, लाई, बाट अनि को, त्यति मात्रै है विभक्तिमा चाहिँ। त्यसपछि यहाँहरूलाई चाहिँ वचन सोधिन्छ, एक वचन र बहुवचन। वचन भनेकै दुई प्रकारको हुन्छ, एक वचन र बहुवचन, त्यो सोधिन्छ। अनि प्रचलित विपरीतार्थी शब्दहरूबाट, यी 4वटा शीर्षकहरूबाट चाहिँ अङ्क 10 को वस्तुगत सोधिन्छ। त्यो विषयमा हामीले छलफल गरिरहेकै छौँ। जो जो नयाँ जोइन हुँदै जानुहुन्छ उहाँहरूलाई पनि यो पाठ दोहोरिरहन्छ। अलिकति अगाडि पुगिसकेका छौँ हामी, फेरि पनि फेरि यसलाई दोहोऱ्याएर हामी बार बार यहाँहरूसित सहजीकरण गरिरहने नै छौँ है त। त्यसै गरी चिठी, सजिलो चिठी, घरायसी चिठी आउँछ यहाँहरूलाई, व्यापारिक व्यावसायिक चिठी आउँदैन। ल मित्रहरू जोइन गरिराख्नु भएको छ, आइराख्नु भएको छ है, जोडिने क्रम जारी छ। त्यस कारणले म कोर्स अफ स्टडीको विषयमा कुरा गर्दैछु। हाम्रो कोर्स त्यस्तो भागेको छैन, अनि यहाँहरूको 29 गतेसम्म त फर्म भर्ने समय नै छँदैछ, त्यस कारणले बिस्तारै नै जाने हो। तर 29 गतेसम्म हामीले एकचोटि लगभग यो कोर्स सकिसकेका हुन्छौँ, फेरि सुरु हुन्छ। यहाँहरू जाँच नआउँदासम्म जोइन भइराख्न पाउनुहुन्छ। यहाँहरूको सकियो अब पढिसक्नुभयो भन्ने कुरै हुँदैन, त्यही कुरा दोहोरिराख्दा यहाँहरूलाई याद पनि हुन्छ, कन्सेप्ट क्लियर पनि हुन्छ। त्यो तरिकाले हामी यहाँहरूसित चाहिँ अगाडि आउनेछौँ। यहाँहरूको सेवामा हामी होइन सधैँ तत्पर नै हुनेछौँ है त। यो एजुकेसन, यो शिक्षा भनेको चाहिँ सेवामूलक संस्था हो, हामी सेवा गर्न यहाँहरूलाई तयार छौँ। त्यस्तै चिठी यो विषयगत सोधिन्छ, 4 नम्बरको सोधिन्छ। अनि अनुच्छेद आउँछ, सबभन्दा सजिलो अनुच्छेद है। अनुच्छेद माथि अनुच्छेद दिन्छ, तल चाहिँ 4वटा प्रश्नहरू सोधिन्छन्। ती प्रश्नका छोटा छोटा उत्तर लेख्ने हो यहाँहरूले, कसरी लेख्ने म भन्छु। त्यसमा 8 नम्बर आउँछ, एउटा प्रश्न बराबर 8 अङ्क आउँछ। यहाँहरूले जम्मा लेख्ने भनेको दुई दुई लाइनको लेख्ने हो अनुच्छेद चाहिँ। त्यसलाई प्यासेज भनिन्छ, बोध खण्ड भनिन्छ होइन, बोध प्रश्न भनिन्छ, बोध प्रश्नको उत्तर भनिन्छ, त्यस्तो खालको छ है त। त्यसै गरी यहाँहरूले निबन्ध लेख्नुपर्ने हुन्छ, जम्मा 4 नम्बरको निबन्ध, अङ्क 4, 6वटा निबन्धका शीर्षकहरू छन् है। लक्ष्मणजी हस् नमस्कार छ है त, स्वागत छ यहाँलाई। जम्मा 6वटा शीर्षकहरू छन्, ती शीर्षकहरू सम्बन्धी मैले सबै निबन्ध लेखिदिएको छु। म अहिले यहाँहरूलाई देख्नुहोला, अगाडि बढ्छौँ हामी है। चिठीका 2वटा नमुना मैले यहाँहरूलाई देखाएको छु, त्यही तरिकाले हामी अगाडि बढ्ने हो। त्यसै गरी निबन्ध 6 किसिमका निबन्ध सोधिन्छ यहाँलाई जाँचमा। 6वटै शीर्षकमा मैले यहाँ निबन्ध लेखिदिएको छु। एउटा चाहिँ नेपाली सेनाको संक्षिप्त परिचय भन्ने छ, त्यसमा बुदागत जस्तो कहीँ कहीँ म यहाँहरूलाई ल है यो राखेको चाहिँ यसरी वाक्य पुरा गर्नको लागि हो भनेर भन्नको लागि मैले चाहिँ बुदा जस्तो लेखेको छु। छोटकरीमा नेपाली सेनाको परिचय चाहिँ त्यहाँ निबन्धमा मैले यहाँहरूलाई यो बुँदा अनुसार यसरी लेख्ने हो भन्ने तरिकाले जानेछु भने 5वटा निबन्धहरू चाहिँ कम्प्लिट, छोटो छोटो निबन्ध है। किन 4 अङ्कको मात्रै सोध्छ, 4 अङ्कको मात्रै सोधे पनि गर्नुपर्ने के हो भने 3वटा अनुच्छेदमा लेख्नुपर्छ। त्यो कुरा म यहाँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइकन पनि भन्छु, यहीँ लेखेको पनि यहाँहरूलाई देखाउँछु। यो भिडियो यहाँहरूले बार बार देखिराख्न सक्नुहुन्छ। यहाँहरू पम्पाजमा जोइन हुनुभयो भने आज कुनै क्लास छुट्यो भने भोलि यहाँहरूले यो भिडियो चाहिँ यहाँहरूले देख्न पाउनुहुन्छ है। पैसा चाहिँ एकदम सस्तो छ। यहाँहरूको जाँच नहुँदासम्म यहाँहरूले बार बार भिडियोहरू हेरिराख्न पाउनुहुन्छ। यहाँहरूकै सम्पत्ति हो।
2500 देखि 3000 सम्म, 3000 भन्ने कुरा छ, 2500 सम्म मिलाउनुहुन्छ कि यहाँहरूले कुरा गर्न सक्नुहुन्छ है यहाँको सञ्चालक सरहरूसित है। ल, यहाँहरूलाई फेरि पनि मैले स्वागत गरेँ है त। ल, त्यसरी अनि पक्ष पनि छ। पक्ष खास व्याकरण चाहिँ वस्तुगत 10 नम्बर भनिएको छ, तर पक्ष भनेको सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्य, यो पनि सोध्छ। यो चाहिँ विषयगतमा सोधिन्छ, वस्तुगतमा सोधिँदैन है। त्यस कारणले व्याकरण चाहिँ यहाँहरूको 13 अङ्कको हुन्छ, वस्तुगत 10 अङ्कको हुन्छ, विषयगत 3 अङ्कको हुन्छ, चिठी 4 अङ्कको हुन्छ, अनि प्यासेज भनेको बोधखण्ड, छोटो छोटो उत्तर दिने भनेको त्यो चाहिँ के हुन्छ त 8 अङ्कको हुन्छ, यस्तो बुझ्नु होला। त्यसै गरी निबन्ध कति हुन्छ त 4 अङ्कको हुन्छ। यसरी यो 20 अनि 10 अङ्कको चाहिँ व्याकरण वस्तुगत हुन्छ है, अब्जेक्टिभ चार चारवटा अप्सन दिएर गर्ने है त। ल, हामी अगाडि बढौँ, धन्यवाद छ। यी यहाँहरूले जुन गरिसक्नु भएको यो चाहिँ है, यो मैले यहाँहरूलाई देखाइसकेको थिएँ, नाम, सर्वनाम, विशेषण बारे सामान्य प्रश्न भन्ने। यो हेर्नुहोस्, यो जाँचमा सोधिएकै प्रश्न हो, राखिएको थियो है। यहाँ चाहिँ निम्नमध्ये नाम जनाउने शब्द कुन हो, यो हामीले चर्चा गरिसकेका हौँ। जो जो नयाँ जोइन हुनुभएको छ, नयाँ जो जो आउनुभएको छ उहाँहरूसित पनि यो रहिरहन्छ। म हरेक क्लासमा यो पछाडि देखाउँछु, त्यसपछि आवश्यकता पर्दा चाहिँ बोर्डमा, व्हाइट बोर्डमा लेखाउँछु है, त्यसो गर्छु। यसलाई अगाडि बढौँ। हामीले हेरिसकेको विषय हो यो, यो हामीले हेरिसकेको विषय हो, यहाँहरूसित यो रहन्छ नै है। अहिले पनि कसैले स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, यत्तिकै पनि यो यसरी सोधिएको थियो, यो सोधिएको प्रश्न हो है, हालसालै सोधिएको, सैन्यलाई सोधिएको प्रश्न नै हो यो, बुझ्नुभयो त यो। ल, त्यस्तै ल यो पनि स्क्रिनसट लिन सक्नुहुन्छ। सोधिएका प्रश्न, कुनै कुनै नसोधिएका प्रश्न यसमा मिसाइएको छ है। त्यसै गरी यो हेर्नुहोस्, सोधिएका प्रश्नहरू हुन्। यस विषयमा हामीले हिजो अस्ति चर्चा गरिसकेको हुनाले मैले केवल स्क्रिनसट लिनुहोस् भने नयाँ मित्रहरू पनि जोइन हुनुभएको छ, उहाँहरूले हेर्नुहोला है त। यो विषयमा हामी चर्चा गर्छौँ। त्यसै गरी विभक्तिको प्रयोग सम्बन्धी यो हेर्नुहोस्, यो पनि यहाँहरूलाई जाँचमा सोधिन्छ, यसरी नै सोधिन्छ। त्यसै गरी एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र भनेको छु मैले है। ल, कुन हो एक वचन, कुन हो बहुवचन भनेर चिन्ने हो त्यो है। यसलाई छोटकरीमा ल, यसै गरी यो पनि यहाँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। मैले यसरी देखाएपछि भोलि यहाँहरूले फेरि यही भिडियोको रूपमा हेर्न सक्नुहुन्छ। ल, त्यसै गरी यो हेर्नुहोस्, प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थक शब्द यहाँहरूलाई मैले सोधेर सहजीकरण गरेको थिएँ। हेर्नुहोस् त अब, ल सजिलो तरिकाले अब चाहिँ सामान्य रूपमा यो हेर्दै पढ्दै अगाडि बढौँ अब है।
ए
अनि निबन्धमा जाउँला हामी, त्यसपछि व्हाइट बोर्डमा हामीले पढ्ने हो है। ल
फोड्या थियो।
हेर्नुहोस् त, नारीको के हुँदो रहेछ त पुरुष, पुरुष आयो भने नारी लेख्नु पर्यो, नारी आयो भने पुरुष लेख्नु पर्यो है त। त्यसरी देशको विदेश, यो पनि मैले यहाँहरूसित चर्चा गरेकै थिएँ। उज्यालोको अँध्यारो, ठुलोको सानो हैन, राम्रोको नराम्रो, तातोको चिसो, यो देखिएको छ। अब पक्कै पनि यहाँहरूले देख्नुभएको छ कि ठुलो, अलिकति ठुलो गरौँ भन्नुहोस् त, जो ल अलिकति ठुलो गरौँ, यहाँहरूलाई अप्ठ्यारो भयो कि अक्षर हेर्न। ल यसो गर्दा छर्लङ्ग देखिन्छ। ल त्यस्तै सुखको के हुन्छ दुःख, यहाँहरूले जानेकै कुरा ए यो त मैले जानेको छु भन्ने महसुस गर्नुभयो भने सजिलो हुन्छ, पछि याद आउँछ, कुनै गाह्रो छैन। सत्यको असत्य हैन, मिठोको नमिठो, दिनको रात, भारीको हलुका है, त्यस्तै महँगोको सस्तो। ल हेर्नुहोस्, 100 जोडी शब्द लेखिदिएको छु मैले यहाँहरूको लागि। यस्तै सजिला शब्दहरू आउने हुन्, यसलाई दोहोऱ्याइ दोहोऱ्याइकन हेर्ने, योभन्दा बाहेक शब्दहरू पनि अभ्यास गर्ने र मात्रै अङ्क ल्याउन सकिन्छ। दिन रात, भारी हलुका, महँगो सस्तो, सजिलो गाह्रो हैन। यो गाह्रोको ठाउँमा यता कठिन पनि लेख्न सक्नुहुन्छ, कठिन पनि लेख्न सक्नुहुन्छ, एउटै कुरा हो। गाह्रो लेखे नम्बर आउने, कठिन लेखे नम्बर नआउने भन्ने हुँदैन है, यस्तो हुन्छ। त्यस्तै घना भनेको पातलो हैन, घना जङ्गल भनिन्छ नि हैन, घना जङ्गल भनिन्छ अनि पातलो जङ्गल भनिन्छ। घनाको उल्टो के त? पातलो, यस्तो खालको है। अर्थको अनर्थ, यस्तो है। त्यस्तै सफाको फोहोर, त्यस्तै अगाडिको पछाडि। ल हेर्नुहोस्, यो यहाँहरूलाई सोधेर पनि जाउँला, यो हेर्नुहोस्, त्यसपछि म यहाँहरूलाई फेरि यिनै शब्दहरू ल भन्नुहोस् त भनेर भन्छु। सजिलै छ, सजिलो छ भनेर त्यसै छोड्नु भएन, झुक्किन सकिन्छ। त्यस कारणले यी शब्दहरू मैले राखिदिएको छु। माथि तल, मन अमन, हेर्नुहोस् त। त्यस्तै सुरुको के त? अन्त्य, नयाँको पुरानो, सत्यको झुट भन्नुभन्दा झुठो नै भन्न ठिक हुन्छ, सत्यलाई झुठो वा असत्य। माथि पनि आएको छ एउटा शब्द, सत्यको असत्य।
चक्लेट पाइ त।
असत्य पनि ठिक, झुठो पनि ठिक। यहाँहरूले के बुझ्नुपर्छ भने कुनै एउटा शब्दको विपरीतार्थी अर्को एउटा मात्रै हुन्छ भन्ने छैन, एकभन्दा बढी पनि हुन सक्छन्।
थोक्ने।
यो यहाँहरूले बुझ्नु होला है। एकभन्दा बढी विपरीतार्थी हुन सक्छन्, एकभन्दा बढी समानार्थी हुन सक्छन्। यहाँहरूले यो कुरा चाहिँ महसुस गर्नुपर्छ है त। त्यस्तै अगाडि हेरौँ, खालीको भरी हैन। अब यही खाली भन्ने शब्द है, खाली भन्ने शब्द खालीको पूर्ण भन्नुभयो भने पनि बिग्रँदैन, अनि फेरि पूर्णको फेरि के हुन सक्छ त? अपूर्ण पनि हुन्छ। यस्तो खाली भनेको के हो त? अपूर्ण हो। भरी भनेको के हो त? पूर्ण हो। त्यस कारणले खालीको पूर्ण पनि हुन्छ, त्यसै गरी खालीको के हुन सक्छ त? के अरे भरीको के हुन सक्छ? अपूर्ण पनि हुन सक्छ, पूर्णको पनि अपूर्ण हुन सक्छ। ल है त, झुक्किनु भयो कि यहाँहरू? जस्तै यहाँहरूलाई भरी भन्ने शब्द सोध्यो जाँचमा है, यहाँ त खाली छ, खाली लेखे पनि भयो, अनि यसको साटो अपूर्ण लेखे पनि हुन्छ। एउटा संस्कृत शब्द हो, एउटा नेपाली शब्द हो, त्यति फरक हो है। त्यस्तै यहाँहरूलाई जाँचमा पूर्ण भनेर सोध्यो, अपूर्ण लेखे पनि पाइयो, अपूर्ण लेखे पनि पाइयो, होइन म अपूर्ण लेख्दिनँ भन्नुभयो भने पूर्णको के त? खाली लेखे पनि पाइयो। यस्तो हुन्छ। सजिला शब्दहरू हुन्छन् तर कहिलेकाहीँ झुक्किन्छ, एकभन्दा फरक खालको जुन यहाँहरूले सोच्नु भएको छ त्योभन्दा फरक खालको पनि त्यसको विपरीतार्थक शब्द हुन सक्छ, यो याद गर्नु होला हैन। हेर्नुहोस् त, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, अनि यो पनि ठिक है। यसो नझुक्किनु, यस्ता शब्दहरू त अरू पनि हुन्छन्, ठिक छ। ल यसै गरी हेर्नुहोस् त, बाहिर भित्र,
साथीहरू माइक बन्द गर न यार।
बाहिरको के त? भित्र। ल यहाँहरूले केही भन्नु छ भने भन्नुहोस्, सुन्दै हुनुहुन्छ होइन? सुन्दै हुनुहुन्छ नि? सजिलो नै छ यहाँहरूको कोर्स, सजिलै तरिकाले म अगाडि गइरहेको छु। तर अलि धेरैजना साथीहरू आउनु भएपछि अब फेरि नोटबाट जाउँला। यसो गर्दै गर्दा यहाँहरूलाई कन्सेप्ट क्लियर हुन्छ, ए हाम्रो कोर्स यो हो, सरले अलिअलि चाहिँ हामीलाई संक्षेप रूपमा बताउनु भएकै छ, अब अलि डिटेल रूपमा पढाउनुहुन्छ भनेर यहाँहरूले इन्तजार गर्नुहोस्, प्रतीक्षा गर्नुहोस् है। जो जो नयाँ मित्रहरू आउनुभएको छ उहाँहरूले पनि ए यस्तो रहेछ कोर्स भन्ने बुझ्नुहोस् भनेर मैले सजिलो तरिकाले यो स्क्रिनमा देखाइरहेको छु है त। ल स्क्रिन सेयर गरेको कारण त्यो हो, पछि चाहिँ स्क्रिन सेयर नगरेर लेखेर पढ्ने है, त्यसो गर्नुपर्छ। यस सर सुन्दैछौँ भन्नुभएको छ, हस् लक्ष्मणजी धेरै धेरै धन्यवाद छ यहाँहरूलाई है त। ल त्यस्तै जल हैन स्थल हैन, जल, जलको साटो स्थल लेख्नुको साटो जलको साटो माटो भन्न पनि मिल्छ, हेर्नुहोस् त है, जलको माटो पनि हुन्छ है। स्थल भन्ने शब्द आयो, स्थलको के हुन सक्छ?
ढोका ढोका भिजा जा।
पानी पनि हुन्छ। जल भनेको के हो त? पानी हो नि त। त्यसै गरी जलको माटो पनि हुन्छ, के अरे माटो अगाडि आयो भने पछाडि जल पनि राख्न सक्छौँ हामी, हेर्नुहोस् यस्तो हुन्छ।
खाजा।
तर मूलत हैन माटो
खाजा खाजा।
पानी यो सहज मानिन्छ, राम्रो मानिन्छ, माटो पानी हैन, जल अझ जल अनि स्थल वा जमिन,
के होला? होला।
जल जमिन, हेर्नुहोस् त जमिन पनि ठिक हो, त्यस्तै स्थल पनि ठिक हो हैन। यस्ता शब्दहरू मैले यहाँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइकन भने के हुन्छ त, यहाँहरूको अवचेतन मनमा त्यो स्थायी भएर रहन्छ अनि सजिलै यसको उत्तर दिन सकिन्छ हैन। कहिलेकाहीँ जलको स्थल याद आएन भने जमिन याद आउन सक्छ, जलको माटो याद आउन पनि सक्छ, त्यस्तो हुन्छ। माटो भनेपछि पानी हो, तर पानी भनेकै जल भएको हुनाले हैन माटो बुझाउने जुन जुन शब्द हुन्छन् नि ती शब्दहरू चाहिँ के हुन सक्छन् त? विपरीतार्थी हुन सक्छन्। माटो, मृत्तिका भन्ने शब्द छ एउटा, मृत्तिका हैन, यस्तो। यो त अलि गाह्रो हुन्छ यो शब्द, यो लेख्नु भयो भने पनि मिल्यो। मृत्तिकाको उल्टो के हो त? जल हो हैन।
मिले आधा घन्टा।
यो मृत्तिका भनेको माटो, यो जल, यस्तो हुन्छ है।
के?
सजिलो नै छ, तैपनि कहिले कुनै कुनै शब्दहरू बिर्सन सकिन्छ। यसका अप्सनहरू, यसका विकल्पहरू धेरै हुँदा रहेछन् भन्ने बुझ्नु होला है त। ल, कसैले माइक अन गर्नुभएको रहेछ, घरमा भएको आवाजहरू साथीहरूलाई आउन सक्छ, त्यस कारणले माइक अफ गरिदिनु होला है। मैले यताबाट बोलेको मात्रै सुन्ने गरी र यहाँको आवाज, घरको आवाज अरूलाई साथीहरूलाई नआउने गरी माइक अफ गरिदिनु होला है त। केवल यताको मात्रै सुन्नु होला। अनि कुनै यहाँहरूले सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तैपनि त्यति हुँदा हुँदै पनि हामी अहिले डिटेल पढ्न गइरहेको छैनौँ। अहिले एकचोटि कोर्सलाई सकौँ, यस्तो यस्तो छ है मोटामोटी भनेर एकचोटि सक्ने, त्यसपछि सुरुदेखि डिटेल पढ्दै जाने हो। फेरि यहाँहरूलाई म दोहोऱ्याउँ, जो जो अहिले नयाँ जोइन हुनुभएको छ, यहाँहरूले जाँच नहुँदासम्म, यहाँहरूको लिखित जाँच नहुँदासम्म बारम्बार यो पढिराख्न पाइयो। एकचोटि सकियो, अब यहाँहरूलाई पढाइँदैन भनिँदैन भन्ने कुरै छैन, फेरि पनि जोइन भइराख्न पाउनुहुन्छ। दोहोऱ्याइकन तेह्र्याइकन यहाँहरूले यो हामीले सहजीकरण गरेको विषयवस्तु जुनसुकै बेला सुन्न पाउनुहुन्छ लाइभको रूपमा पनि। त्यसको साथसाथै भिडियो यो चाहिँ सेभ गरेर राखिएको हुन्छ। यो चाहिँ यो भिडियो पनि यहाँहरूकै सम्पत्ति हो, यो पनि यहाँहरूले पाउनुहुन्छ। त्यस कारणले ढुक्क हुनुहोला, यहाँहरूको कोर्सलाई साह्रै सजिलो तरिकाले हामी सहजीकरण गर्छौँ है। ल, अगाडि बढौँ। त्यस्तै उपस्थिति अनुपस्थिति हैन, यस्तो। अब यो उपस्थिति अनुपस्थिति भने जस्तै अर्को शब्द छ हैन, हाजिरी। हाजिरी को उल्टो के हुन सक्छ? गैर हाजिरी पनि हुन्छ। हेर्नुहोस् त, गैर हाजिरी यस्तो भयो। यदि हाजिर मात्रै आयो भने, हाजिर मात्रै आयो भने फेरि के त? गैर हाजिर, यस्तो गैर हाजिर है। यो गैर भन्ने शब्द यसरी पनि लेख्ने चलन छ, गै अनि ह लेखेर ह को भित्र र को मात्रा, गैर हाजिर, यस्तो पनि लेख्ने चलन छ। यो भन्नु र यो भन्नु एउटै हो है, यस्तो शब्दहरू नै आउन सक्छन्। ल ठिक छ। ज्ञानको के त? अज्ञान है। ज्ञानको यहाँहरूले मूर्खता लेख्नु भयो भने ठिकै हुन्छ, सज्जनता अथवा मूर्खता भन्नु र है अनि ज्ञान अज्ञान भन्नु एउटै हो। अर्को विकल्पमा पनि प्रयोग गर्न सकिन्छ ज्ञानको अज्ञान हैन। कठोरको के त? नम्र, यस्तो नम्रको साटो विनम्र भन्नुभयो भने फरक पर्दैन, तर नम्र बढी सही हुन्छ। जीवनको मृत्यु हैन त। त्यसै गरी आशाको निराशा हैन त। त्यसै प्रेमको के त? घृणा है। अनुशासन भनेको अराजकता। अब यो अराजकताको साटो चाहिँ अनुशासन, अनुशासनहीनता, यस्तो पनि भन्न सकिन्छ। हेर्नुहोस्, अनुशासनको अनुशासनहीनता, त्यही शब्द राखेर पछाडि हीनता भन्ने जोडिदिने बित्तिकै त्यसको विपरीतार्थक शब्द हुन्छ। यस्तो पनि टेक्निक जान्नुपर्छ, यो एक किसिमको टेक्निक हो नि। अराजकता चाहिँ अलि स्ट्यान्डर्ड शब्द भयो, यो गाह्रो होला। अनुशासनको अनुशासनहीनता हैन त, त्यसो गर्दा अझ सजिलो हुन्छ कि हैन। सावधानको के त? लापरवाह हुनु हैन, वास्ता नगर्नु। सावधानको लापरवाहको साटो के पनि हुनसक्छ त? बेवास्ता पनि हुनसक्छ। बेवास्ता, वास्ताको पनि व्यवस्था हुनसक्छ, सावधानको पनि व्यवस्था हुनसक्छ। बेवास्ता, बेवास्ता है, व्यवस्था होइन नि, फेरि व्यवस्था भन्ने अर्को शब्द छ, हेर्नुहोस् त, व्यवस्था, यो व्यवस्था फेरि फरक हो। व्यवस्थाको उल्टो के त? अव्यवस्था, अव्यवस्था। ल हेर्नुहोस् हैन, यहाँहरूले भिडियोमा फेरि भोलि हेर्दा पनि यो मैले लेखेका कुराहरू त आउँछन्, फेरि सम्झना आउँछ हैन। यदि व्यवस्था नआएर व्यवस्थित भन्ने शब्द आयो भने के हुन्छ? व्यवस्थित। व्यवस्थितको उल्टो विपरीतार्थ फेरि के हुन्छ त? अव्यवस्थित। हेर्नुहोस् त, अव्यवस्थित।
हल्ला नगर न, के हल्ला, घरको हल्ला आउला त सर।
व्यवस्था आयो भने अव्यवस्था, व्यवस्थित आयो भने अव्यवस्थित। तर यो व्यवस्था भनेको फरक हो नि फेरि, यो व्यवस्था चाहिँ लापरवाह भने जस्तै हो।
सर, घरको हल्ला
यस्तो विचार गर्नु होला।
सर।
सावधानको व्यवस्था बेवास्ता है, अनि अथवा लापरवाह भन्न सकिन्छ। कुनै कुनै अप्ठ्यारो आउन सक्छ है त। ल धन्यवाद छ। त्यसै गरी अगाडि बढौँ।
डिस्टर्ब भइरहेको छ, डिस्टर्ब भइरहेको छ, डिस्टर्ब भइरहेको
यहाँहरूले केही भन्नु छ भने भन्नु होला, मजाले हेर्नुहोस् सुन्नुहोस्। यो भिडियो यहाँहरूको लागि यहाँहरूकै सम्पत्ति हो है। ल त्यस्तै आजको के हुन्छ त? आजको भोलि है, यहाँहरू नझुक्किने होला। आजको भोलि हुन्छ भने आजको के हुन्छ? हिजो पनि हुन्छ, आजको हिजो पनि हुन्छ है, हिजो। अनि फेरि यहाँ हेर्नुहोस्, झुक्किनै भएन। फेरि हिजोको आयो भने के त?
निमन चलित चलाउले
हिजोको आज पनि हुन्छ है, अस्ति पनि हुन्छ। ल हेर्नुहोस्, नडराउने है। आजको पनि हिजो उल्टो हो, हिजोको अस्ति पनि हो, बुझ्नुभयो त? यसरी भोलिको के हुन सक्छ फेरि? भोलिको मात्रै छुट्टै, भोलिको त आज पनि भयो, भोलिको के त पर्सि पनि हुन्छ। यति सजिलो छ। ल के लेख्नु भएको छ?
सर, माइक बन्द भन्नु सर।
प्लिज साथीहरू कसको साउन्ड आइरहेको छ अफ गरिदिउँ न है भन्नुभएको छ लक्ष्मणजीले। प्लिज है याद गर्नु होला है, साथीहरूले बाधा अनुभव गरिरहनु भएको छ, डिस्टर्ब फिल गरिरहनु भएको छ, यहाँहरूको आवाज चाहिँ अफ गरिदिनु होला है त। हामी मजाले सुन्छौँ घरमा बसेर, यदि माइक अन गरिएको छ भने अरूले हल्ला गरेको है, त्यो कुरा चाहिँ सबै साथीहरूले सुन्न बाध्य हुनुपर्छ, त्यो कुरा याद गर्नु होला है त। ल हस्, ल ल दिपकजी हस्, नमस्कार नमस्कार है त। यसरी हामी पढ्छौँ। हेर्नुहोस् त कति सजिलो छ, कन्फ्युज हुनै भएन। यदि मान्छेहरूले चाहिँ यसको जस्तै आजको भोलि मात्रै हुन्छ अरू हुँदैन भन्यो भने यहाँहरूलाई गाह्रो हुनसक्छ होइन। आजको हिजो पनि हुन्छ, आजको भोलि पनि हुन्छ, भोलिको पर्सि पनि हुन्छ, हिजोको अस्ति पनि हुन्छ। हेर्नुहोस् त विपरीतार्थी शब्दहरू कति हुँदो रहेछन् है। यसरी हामीले याद गर्नुपर्छ। ल मुकेशजी नमस्कार, स्वागत छ है, नमस्कार स्वागत छ। हामी मोटामोटी रूपमा यो कोर्सलाई सक्न खोज्दैछौँ, त्यसपछि डिटेल पढ्छौँ। अलि धेरै साथीहरू आइसक्नु भएको छैन, जब धेरै साथीहरू आइसक्नुहुन्छ अनि फेरि मजाले डिटेल पढाउँला। एकचोटि पढेर सकिसकेपछि यहाँहरूले फेरि जोइन गर्न सक्नुहुन्छ, फेरि जोइन गर्न सक्नुहुन्छ। यहाँहरूको जाँच नहुँदासम्म यहाँहरूलाई सहजीकरण गरिरहनेछौँ। यहाँहरूले कुनै त्यस्तो असहज अनुभव गर्नु पर्दैन। कुनै यहाँहरूलाई शङ्का लागेका कुराहरू छन् भने सोध्नुहोस्, हामी यहीँ लेखेर बताइदिन्छौँ, भनेर बताइदिन्छौँ है त। यसरी हामी अगाडि बढ्छौँ है त। हजुर ल के भन्नुहुन्छ? हाल भयो सर, हाल के भन्नुभएको छ होइन? ल दिपकजी अलिक यहाँले लेखेको अलिक स्पष्ट भयो। हाल भयो सर, हाल नगर्नु भानु न सर है त। अलिकति स्पष्ट भएको छैन, अझै स्पष्ट पारिदिनुहोस् त के भन्नु खोज्नु भएको। ल ठिक छ, ल अब अगाडि बढौँ है त। सतहको के हुनसक्छ त? गहिराई होइन। यो गहिराई भनेको के हो त? यो गहिराई डेप्थ भनेको हो। यो सतह भनेको के त? सर्फेस भनेको हो है। यस्तो यो अलिक गाह्रो हुनसक्छ, यो याद गर्नु होला, यस्तो जाँचमा आइदिन सक्छ। सतह होइन, सतहका कुरा नगर्नुहोस्, अलिक गहिराईका कुरा गर्नुहोस् भनियो भने सतह भनेको माथि, गहिराई भनेको तल है, यस्तो हुन्छ। ल यो अलिकति गाह्रो है। त्यस्तै सुन्दरको कुरूप, सुन्दरको चाहिँ यहाँहरू एकैचोटि नजानेदेखि नराम्रो पनि लेख्न सक्नुहुन्छ। कुरूप भन्नु भनेको के हो त? नराम्रो हो नि त। नराम्रो, राम्रोको पनि नराम्रो हुन्छ। हेर्नुहोस् त, राम्रो नराम्रो, हेर्नुहोस्। अब राम्रोको के पनि हुन्छ त? कुरूप पनि हुन्छ। ल हेर्नुहोस्। अनि नराम्रोको फेरि नराम्रो, राम्रोको नराम्रो हुने मात्रै होइन, नराम्रोको राम्रो हुने मात्रै होइन, नराम्रोको के पनि हुनसक्छ? सुन्दर पनि हुनसक्छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। असुन्दर चाहिँ नलेख्ने है, त्यति यसो हुन्छ। असुन्दरले अर्थ त दिइहाल्छ, तर असुन्दर भन्ने शब्द प्रचलनमा छैन है रूपेशजी, त्यस्तो हुन्छ। यो भाषा भनेकै कस्तो रहेछ त भने नि, जुन शब्द प्रचलनमा छ त्यो शब्दलाई सही भाषा मानिन्छ के, त्यसरी बुझ्नुपर्छ यहाँहरूले है। प्रचलनमा नभएको शब्दलाई चाहिँ सही मानिँदैन, त्यस्तो हुन्छ है। त्यो याद गर्नु होला। असुन्दर चाहिँ त्यति प्रचलनमा छैन, त्यस कारणले हुँदैन भन्नुपर्छ है। जुन शब्द प्रचलनमा छ त्यो शब्द मात्रै लेख्नु होला। कतिपय जस्तै व्यवस्थित लेख्दा चाहिँ अव्यवस्थित विपरीतार्थी हुन्छ भने नि मैले, हो कि नि भन्नुहोस् त? किन भने अव्यवस्थित शब्द त व्यापक प्रयोग भएको छ नि त, तर सुन्दरको असुन्दर चाहिँ कम प्रयोग भएको छ। कुरूप भन्ने प्रयोग हुन्छ, नराम्रो भन्ने प्रयोग हुन्छ होइन। त्यस कारणले जुन शब्द बढी चलनमा छ त्यसमा ध्यान दिने हो है त। रुपेशजी ठिक छ होइन कुरा बुझ्नुभयो? ल बुझ्नुभयो त?
अब निमेसक्नुभयो।
ल ओके भन्नुभएको छ, हस् धन्यवाद। यसो गर्नुभयो भने हामीले मजाले सँगै बसेर गफ गरे जस्तो हुन्छ है त, गफ गरे जस्तो हुन्छ। ल बुझेँ भन्नुभयो, धन्यवाद। अनि अर्को कुरा है, फेरि एउटा कुरा यहाँहरूलाई म एकदम कन्सेप्ट क्लियर बनाइदिन चाहन्छु। कहिलेकाहीँ हामी के भ्रममा हुन्छौँ भने नि, हरेक शब्दको विपरीतार्थी हुन्छ होला भन्ने लाग्छ क्या हामीलाई। हेर्नुहोस् त, त्यो यदि यहाँहरूले कसैले त्यो सोध्नु भएको त छैन, तर आजदेखि यहाँहरूले यो कुरा स्पष्ट हुनु पर्यो।
तर पहिले
के स्पष्ट हुनु पर्यो भने नि, सबै शब्दको विपरीतार्थी हुँदैन, समानार्थी चाहिँ हुन सक्छ, उस्तै अर्थ बुझाउने अर्को शब्द हुन सक्छ, विपरीतार्थी सबै शब्दको हुँदैन, धेरै जसो शब्दको मात्रै हुन्छ। बुझ्नुभयो त? कसरी यहाँहरूलाई लाग्ला नि त मनमा, कसरी? ल अझै पनि माइक म्युट गरिदिनुहोस् है भन्नुभएको छ है अभयाजीले, गुरु सबैको माइक म्युट गरिदिनु न भन्नुभएको छ।
मैले भुटिया खाएँ।
ल सबैजनाले आफै माइक म्युट गर्नु होला है, आफै माइक म्युट गर्नु होला।
सर लक्ष्मीजीलाई भन्नु न लागि सर लक्ष्मीजीलाई।
ल रञ्जित सर,
त्यो एउटा फिता हो घडिसो कहाँ गयो त्यो?
हेलो रञ्जित सर, ठिक छ, यताबाट पनि गर्न मिल्छ।
अब
ल म भन्दैछु यहाँ सरलाई है त। ल ठिक छ, विपरीतार्थी शब्दको कुरा गर्दै थिएँ। राम्रोको नराम्रोको भयो, अग्लोको होचो भयो, राम्रोको नराम्रो भयो, राम्रीको नराम्री पनि भयो, राम्रोको कुरूप पनि भयो, यस्ता शब्दहरू के हातको खुट्टा पनि हुन्छ, शिरको के हुन्छ त पैताला पनि हुन्छ, यस्तो हुन्छ। तर सबै शब्दको खोजेर पाइएन। कुर्सीको टेबल पनि हुन्छ, हेर्नुहोस् त, यसो विचार गर्नुहोस् त, कुन शब्दको विपरीतार्थी हुँदैन होला? धेरै शब्द हुन्छन् यस्ता विपरीतार्थी नहुने है, धेरै शब्द हुन्छन्। कामको बेकाम हुन्छ है, मुकेशजी ठिक छ, कामको बेकाम हुन्छ। ल पत्ता लगाउनुहोस् त कुन शब्दको विपरीतार्थी हुन्न होला?
पढ्नु
म त यहाँहरूलाई केही शब्द भनिदिइहाल्छु, कुन शब्दको हुँदैन होला भन्नुहोस् त। ल यसो विचार गर्नुहोस् न होइन, कामको त बेकाम हुन्छ है, मजाले प्रयोग हुन्छ नि त। ल भन्नुहोस्, ल भन्नुहोस् त के को हुनसक्छ, कुन शब्दको विपरीतार्थी नहुन सक्छ? अब उज्यालोको अँध्यारो पनि भएकै छ, आकाशको जमिन पनि भएकै छ होइन त, कुर्सीको टेबल पनि भइरहेकै छ। ल ठिक छ, यी ओमको त विपरीतार्थी छैन, गजब। यी एउटा कुरा ल्याइहाल्नु भयो यहाँहरूले, एउटा कुरा चाहिँ मजाको ल्याइहाल्नु भयो होइन। ओमको कुनै विपरीतार्थी हुँदैन होइन। अरू पनि सजिला कुराहरू हुन सक्छन्, जस्तै भित्तो छ नि, भित्तो, यसको कहाँ विपरीतार्थी हुन्छ त? हुँदैन। विपरीतार्थी हुन्छ? हुँदैन। म चाहिँ क्यामेरामा हेरेर यहाँहरूलाई सहजीकरण गरिरहेको छु। क्यामेरा भन्ने शब्दको कुनै विपरीतार्थी हुन्छ त? हुँदैन। निधार भन्ने शब्दको कुनै विपरीतार्थी हुन्छ त? हुँदैन। हेर्नुहोस् त, गाला भन्ने शब्दको कुनै विपरीतार्थी हुन्छ त? माटोको पानी हुन्छ, माटोको पानी हुन्छ है कविन्द्रजी, माटोको पानी। यस्तै सोध्नुहोस्। धन्यवाद छ है कविन्द्रजीलाई, मुकेशजीलाई एकदम धन्यवाद छ। चासो राख्नुहोस्, कुनै त्यस्ता शब्दहरू ल्याउनुहोस्। यसरी नै हो नि त हामीले जान्ने। यो खालि जाँच पास गर्ने कुरा मात्रै नभएर हामीलाई स्मार्ट बनाउँछ नि त यो कुराले। जस्तै आजदेखि यहाँहरूले मनमा के राख्न सक्नुहुन्छ भने सबै शब्दको विपरीतार्थी हुँदो रहेनछ, सरले भन्नुभयो हो कि होइन होला भनेर अनुसन्धान गर्दै जाँदा हो रहेछ, हो कि होइन भन्नुहोस् त। ल अब यो च्यापुको के हुनसक्छ विपरीतार्थी शब्द भन्नुहोस् त? कुनै विपरीतार्थ शब्द छैन। औँलाको के विपरीतार्थी शब्द हुन्छ होला भन्नुहोस् त? कुनै विपरीतार्थ शब्द होइन, शब्द छैन। मुक्का भनौँ न, यो मुठी भनौँ न, मुठीको कुनै विपरीतार्थी शब्द हुन्छ होला त? मुठीको कुनै छैन। हत्केलाको के विपरीतार्थी हुन्छ होला त? छैन। ल हेर्नुहोस् त, भनेपछि विपरीतार्थी शब्दहरू चाहिँ सबै शब्दहरूको हुँदैन भन्ने आजदेखि यहाँहरूले छर्लङ्ग बुझ्नु होला यसरी होइन। जस्तै हामीले कालोको के भन्छौँ? सेतो भन्छौँ, हो कि होइन? निलोको के भन्ने त? कालोको सेतो, सेतो चाहिँ एकदम चलनमा छ के, त्यसलाई विपरीतार्थी मान्ने नै हो। किन मान्ने भन्दा चलनमा छ नि त। तर कालोको हरियो पनि त विपरीतार्थी जस्तो लाग्छ नि हामीलाई, हो कि होइन भन्नुहोस् त? तर होइन, हरियोको कुनै विपरीतार्थी छैन, पहेँलोको कुनै विपरीतार्थी छैन, ब्राउन भनिन्छ नि खैरो, त्यसको पनि कुनै विपरीतार्थी छैन, हो कि होइन भन्नुहोस् त? यस कारणले चाहिँ सबै शब्दको विपरीतार्थी हुँदैन। तर जाँचमा यहाँहरूलाई सोध्ने प्रश्न भनेको चाहिँ हो, ठिक छ, मुखको पनि हुँदैन, सेतोको चाहिँ कालो भन्ने चलन छ है, त्यस्तै अग्लोको होचो भन्ने चलन छ। तर आग्लो भन्ने हुन्छ नि, आग्लो लगाउने हुन्छ नि, ढोकामा आग्लो लगाउने के, हो कि होइन भन्नुहोस् त? ढोकाको झ्याल हुन्छ विपरीतार्थी मानिन्छ त्यसलाई। तर ढोकामा जुन आग्लो लगाउने हुन्छ नि, त्यसको कहाँ हुन्छ विपरीतार्थी? ढोकामा लगाउने चुक्कल हुन्छ नि, त्यसको कहाँ हुन्छ विपरीतार्थी? के भन्नुहोस् त? अब काठको के विपरीतार्थी हुने त? हो कि होइन? थालको भन्ने हो भने फेरि कचौरा हुन सक्ला, थालको विपरीतार्थी कचौरा हुन सक्छ। ठिक छ। ल गुरु सबैको माइक म्युट गरिदिनु ल एकदम है। यहाँ धेरै साथीहरूले माइक म्युट गरिदिन भनेर अनुरोध गरिराख्नु भएको छ है। आफै माइक म्युट गर्नु होला है, यहाँहरूले आफै माइक म्युट गर्नु होला, यसरी अरू साथीहरूलाई डिस्टर्ब नगर्नु होला है त। मैले विशेष अनुरोध गरेँ है त। ल एकचोटि म यहाँ एकजना हाम्रो सरलाई म फोन गरेर भन्छु है त, ल माइक म्युट गरिदिन भन्छु है त। म यतापट्टि छु, यहाँबाट हुँदैन, उता कम्प्युटरबाट हुन्छ। रन्जित सरलाई म भन्छु। ल त्यसै गरी हेर्नुहोस् है त। ल अगाडि बढौँ। अब यस्तै चर्चा गर्दा गर्दै हामी जान्ने हुने हो। ल हेर्नुहोस्, अब कहाँनिर पुगेका थियौँ? गहिरो सतह गहिराई। हेर्नुहोस् त, गहिरो सतही है, यो उस्तै उस्तै शब्द हो नि त, हो कि नि भन्नुहोस् त? सुन्दरको कुरूप, यो पनि हामीले कुरा गरिसक्यौँ होइन। त्यस्तै नजिकको के त? टाढा। नजिकको के हुन सक्छ? टाढा। ल हेर्नुहोस्, नजिकको अर्को पनि हुन सक्छ, टाढाको साटो दूर भन्ने शब्द पनि लेख्न सक्नुहुन्छ नि, होइन? नजिकको टाढा जस्तै नजिकको दूर पनि हुन्छ। अनि फेरि छुट्टै खोज्ने हो भने, सहज खोज्ने हो भने समीप हुन्छ एउटा। समीप, समीप भन्ने शब्द संस्कृतमा नजिक भन्ने शब्दको अर्थ है, अर्थ बुझाउने कुरा हो है। ल हल्ला भएको म समाधान गरिहाल्छु है, पहिला हल्ला भएको म समाधान गर्न लाउँछु। हस् हस् हस्, ठिक छ दिपकजी, यहाँले भनेको पहिला समाधान गरौँ, त्यसपछि हामी कुरा गर्छौँ।
त्यो घाँटी नै म घाँटीमा दियो भन्ने हिसाबले चाहिँ नगरेर त्यहीँ बनाएर
सर एकदम हल्ला भयो भने माइक म्युट गरिदिनु पर्ने भयो कि अनि त्यहाँनिर। हस् हस्, अब अफ भयो है त। हस्, यहाँहरूलाई सहज भएन भनेदेखि होइन, हामीले पढाएको के अर्थ भयो र होइन, यहाँहरूलाई उपलब्धि भएन भने त मजै आएन नि। ल अब हल्ला भएको छ त छैन होला भन्नुहोस् त। ल कविन्द्रजी भन्नुहोस् त, दिपकजी भन्नुहोस् त। ल thanks sir भन्नुभएको छ, हस् धन्यवाद छ है। यसरी भनिहाल्ने, समस्या पऱ्यो कि यहाँहरूले भनिहाल्ने, के समस्या छ त्यो भन्ने गर्नु होला, मजा आउँछ है त। समीप भन्ने शब्द छ नि, समीपको पनि के हुनसक्छ त? दूर हुनसक्छ। हेर्नुहोस् त, यी नजिक भनेको के हो? समीप हो। दूर भनेको के हो त? टाढा हो। हेर्नुहोस् त, टाढा भन्ने शब्द आयो जाँचमा यहाँहरूलाई, अनि दूर भन्ने शब्द याद भएन भने नजिक भन्ने शब्द पनि राख्न मिल्यो। त्यस्तै नजिक भन्ने शब्द याद आएन, टाढा भन्ने शब्द आयो होइन, भने चाहिँ यहाँहरूले फेरि समीप भन्ने शब्द पनि राख्न मिल्यो। हेर्नुहोस्, यसरी नडराइकन लेख्न सकिन्छ है त। ल धन्यवाद छ। ल यसै गरी अगाडि बढ्ने अनि कुरा बुझ्दै जाने हो है त। ल त्यस्तै अब यो चाहिँ यो बोल्नु भन्ने शब्द छ नि, यो क्रियायोगीमा आएको छ के होइन, यो क्रियायोगीमा आएको छ होइन, त्यस कारणले बोल्नुलाई चुप लाग्नु भन्न मिल्यो।
बोल्नुलाई शान्त हुनु भन्न पनि केही फरक पर्दैन, अशान्तलाई शान्त भने जस्तै बोल्नुलाई चुप लाग्नु, बोल्नु भन्ने आयो भने लाग्नु, नु आयो भने भन्नु आयो भने के त नभन्नु हो नि त, सुन्नु आयो भने के लेख्नु पर्यो त नसुन्नु भनेर लेख्नु पर्यो, खानु भन्ने आयो भने के त नखानु भनेर लेख्नु पर्यो, हो कि भन्नुहोस् त। त्यो चाहिँ विपरीतार्थी भयो होइन। अब तर खाना भन्ने आयो ल हेर्नुहोस् त, खाना भन्ने आयो भने त्यसको विपरीतार्थी केही होला त? हुँदैन। खानु भन्ने आयो भने नखानु भयो, विपरीतार्थी भयो, तर खाना भनेको नखाना हुँदैन। त्यसरी बुझ्नु होला, ठिकै छ। यस्तो कुरा पनि हामी चर्चा गर्दै जाउँ। यसो गरेपछि यहाँहरूको ज्ञान अभिवृद्धि हुन्छ, सोचाइको क्षितिज होइन, होराइजन फराकिलो हुन्छ है। त्यसरी अगाडि बढौँ। हाम्रो समय टन्न छ होइन, अझै पनि यहाँहरूको 29 गतेसम्म फर्म खुलेको छ, 29 गतेसम्म त यहाँहरूले फर्म नै भर्ने हो, त्यस कारणले समय टन्न छ। यसरी मजाले बेस बनाऊ, यसरी गफ गर्दै पढ्दै बुझ्दै अगाडि जाउँ। त्यसपछि फेरि हामी दोहोऱ्याएर पढ्छौँ है। जो जो नयाँ फेरि जोइन हुनुभएको छ उहाँहरूलाई एकचोटि फेरि मैले पम्पाजमा स्वागत गरेँ। पम्पाजमा आउनुहोस्, यहाँहरूले कसरी जाँचमा लेख्ने हो त्यो तरिकाले हामी सहजीकरण गर्छौँ, कसरी यहाँहरूको ज्ञान अभिवृद्धि गर्ने हो त्यो तरिकाले यहाँहरूलाई हामी सहजीकरण गर्छौँ। कुनै पनि शीर्षक छोड्दैनौँ र जाँचमा कसरी सोधिन्छ त्यस्तो प्रश्न उत्तर यहाँहरूलाई हामी गराइराख्छौँ है त। ल त्यस्तै होइन, शान्तको के त अशान्त, ठिक छ। दृढ भनेको के त कमजोर है, दृढको कमजोर, दृढ इच्छा शक्ति भनिन्छ नि, कमजोर इच्छा शक्ति भयो भने अगाडि बढ्न सकिन्न, दृढ इच्छा शक्ति भयो भने अगाडि बढ्न सकिन्छ है त। त्यस्तै धेरै भनेको कम, कम अथवा कम्ती दुइटै भन्न सकिन्छ हैन। यसको कम्ती, कम्ती भन्ने शब्द आयो भने धेरै लेखे पनि भयो, अधिक भन्न पनि सकिन्छ, अधिक भन्न पनि सकिन्छ। ल हेर्नुहोस्, कम्तीको अधिक पनि हुन्छ हैन, कम्तीको के हुन सक्छ धेरै पनि हुन्छ, कम्तीको धेरै पनि हुन्छ। अनि संस्कृत शब्द अनुसार चाहिँ न्यून भन्ने शब्द हुन्छ नि, न्यून स्वाभाविक रूपमा न्यूनको अधिक हुन्छ। किन न्यून भनेकै कम्ती हो, न्यून भनेको कम्ती हो भने कम्तीको विपरीतार्थी पनि अधिक हुन्छ, न्यूनको विपरीतार्थी पनि के हुन्छ अधिक हुन्छ। यहाँहरूलाई न्यून भन्ने शब्द आयो, अधिक भन्ने शब्द याद आएन, सम्झिनु भएन भने फेरि धेरै लेख्न पनि पाइयो। हेर्नुहोस् त कति छन् विकल्पहरू, धेरै विकल्पहरू छन्। यो पनि ठिक, हेर्नुहोस् यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, तर भरसक न्यून भन्ने शब्द आयो भने अधिक लेख्न राम्रो है, अनि त्यस्तै कम्ती भन्ने शब्द आयो भने धेरै लेख्न राम्रो। यो यसलाई मैले डबल राइट लगाएँ, यस्तो चाहिँ हो फेरि हैन। तर यहाँहरूले कम्तीको अधिक भन्ने शब्द लेख्नुभयो भने कुनै नम्बर काटिने भन्ने कुरा चाहिँ हुँदैन, त्यस्तो हुन्छ। संस्कृत शब्दसित संस्कृत शब्द नै चयन गर्ने, नेपाली शब्दसित नेपाली शब्द नै चयन गर्ने, त्यस्तो। हेर्नुहोस् त, तेज, तेजको मन्द भनिएको छ है, तेजको मन्द। त्यस्तै निष्क्रियको सक्रिय, ठिक छ। त्यस्तै निष्क्रियता भयो भने के हुन्छ त? निष्क्रियता भन्ने शब्द आयो भने के त? यसको सक्रियता हुन्छ, सक्रियता। ल यस्तो। ल त्यस्तै मोटोको के त दुब्लो, बाक्लोको के त पातलो, हैन त? बलियोको के त कमजोर, ठिक छ। त्यस्तै उपलब्धको के त अनुपलब्ध। अब हो भने उपलब्धि भन्ने शब्द आयो भने ल भन्नुहोस्, उपलब्धको अनुपलब्ध हुन्छ भने उपलब्धिको के हुन्छ होला? कमेन्ट गर्नुहोस् त मित्रहरू, ल भन्नुहोस् त। अलिअलि यस्तो पनि अभ्यास गरौँ हैन। उपलब्धको अनुपलब्ध हुन्छ भने उपलब्धिको के हुन्छ ल भन्नुहोस्, ल भन्नुहोस्। लेख्नुभयो त? लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, बास। ल धन्यवाद छ।
लक्ष्मणजीलाई धेरै धेरै धन्यवाद छ है। उपलब्धको अनुपलब्ध हुन्छ भने उपलब्धिको के हुन्छ त? अनुपलब्धि हुन्छ। ल यस्तो खालको हैन, अनुपलब्धि। ल है त। ल लाभ, लाभ भन्ने शब्दको पत्ता लगाउनुहोस् त, एक दुईवटा यसरी पनि प्रयास गरौँ न, के फरक पर्छ त होइन त? लाभको विपरीतार्थी के हुन्छ होला? ल भन्नुहोस्, प्रयास गर्नुहोस् त। लाभ, ल भन्नुहोस्, यसको विपरीतार्थी के हुन सक्छ? यो त आउन सक्छ है मित्रहरू, लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, सोच्नुहोस्। ल भन्नुहोस् त। विलाप हुँदैन है, विलाप हुँदैन है। लक्ष्मणजी अर्को सोध्नुहोस् त, फेरि सोध्नुहोस् ल, अरू साथीहरूले पनि सोध्नुहोस् न। लाभको के हुन्छ होला विपरीतार्थी शब्द? अलाभ हुँदैन हैन। मैले सही शब्द सोधिन्छु है यहाँहरूलाई, ठिक गरेछु सोधेर, हो कि होइन भन्नुहोस् त। लाभ भन्ने शब्द धन्न मैले सम्झिन्छु, अलाभ हुँदैन, विलाप पनि हुँदैन है। अरू सोध्नुहोस् त। ल रूपेशजीले अलाभ भन्नुभएको छ, अर्को शब्द सोध्नुहोस्। किन भने नि अलाभ भन्ने शब्द चलन चल्तीमा छैन। भाषा भनेको के हो त? चलन चल्ती हो। पानी भन्ने शब्द किन पानी हो त भन्दा नि पा अनि नि भन्ने शब्दको पानीसित के सम्बन्ध छ भन्दा परम्परागत सम्बन्ध छ। पानीलाई पहिल्यैदेखि ढुङ्गो भन्दै आएको भए पानीको नाम ढुङ्गो हुन्थ्यो। हेर्नुहोस् त कति खतरा छ कुरा, हो कि होइन? मान्छेलाई पहिलेदेखि पशु भन्दै आएको भए मान्छे पशु हुन्थ्यो होला। त्यस्तो हुन्छ। पहिलादेखि जे भनियो व्यवहारमा जे आयो त्यही नै शब्द प्रयोग हुन्छ। त्यस कारणले प्रचलनमा आएको शब्द चाहिँ शुद्ध मानिन्छ, प्रचलनमा नआएको शब्द के मानिन्छ त? अशुद्ध मानिन्छ। त्यस्तो हुन्छ है त। ल लाभको खै कसरी प्रयास गर्नु भएन? दुई तिनजनाले प्रयास गर्नुभएको छ, अरूले प्रयास गर्नुहोस् त। लाभको के हुन्छ हेर्नुहोस् त, प्रचलित नै शब्द हो नि। लाभको के हुन सक्छ त हेर्नुहोस् त, हानि होइन त, लाभ हानि बराबरी। बुझ्नुभयो त? लाभको विपरीतार्थी के हुन्छ? हानि। अब हानि लेख्न जान्नु भएन भने नि लाभको चाहिँ नोक्सानी पनि हुन सक्छ, नोक्सान। लाभको के त? नोक्सानी पनि लेख्न सकिन्छ। हेर्नुहोस् त, सकेसम्म लाभको हानि लेख्न सक्नु पर्यो, सकिएन भने लाभको नोक्सानी पनि हुन्छ। बुझ्नुभयो त? नोक्सानी भन्ने शब्द खास के को हो त सही भन्दा चाहिँ आम्दानी, यस्तो आम्दानीको के त? नोक्सानी। खास यो आम्दानीको के त? नोक्सानी, यस्तो। तर लाभको हानि जानिएन भने नोक्सानी लेख्दा पनि फरक परेन, आम्दानी नहुनु हैन। ल ल रोजगारको के हुन्छ होला भन्नुहोस् त? त्यो त सजिलै छ। रोजगार सजिलो शब्द, जातमा सोध्ने खालको शब्द भन्नुहोस् त। रोजगारको के हुन्छ विपरीतार्थी शब्द भन्नुहोस् त? बास। ल धन्यवाद छ। ल कविन्द्रजीले पनि भन्नुभएको छ, लक्ष्मणजीले पनि भन्नुभएको छ, यसको के त? बेरोजगार। धन्यवाद। ल अब चाहिँ यो पनि, यो त यहाँहरूले जान्नुभयो नै, यसको चाहिँ यहाँहरू झुक्किनु भएको थियो हो कि भन्नुहोस् त? लाभको हानि भन्ने झुक्किनु भएको थियो। ल धन्यवाद। ल रूपेशजीले पनि लेख्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बेरोजगार है त, गजब। ल यसै गरी अलिअलि चर्चा गर्दै हामी अगाडि बढौँ। उच्चको के त? निम्न भनिएको छ हैन। उच्चको निच पनि हुनसक्छ, निच पनि हुनसक्छ, उच्चको त्यो पनि हुनसक्छ, निम्न पनि हुनसक्छ, यस्तो हुन्छ हैन। ल त्यस्तै प्रमुखको के त? गौण। यो अलिक गाह्रो होला यहाँहरूलाई, प्रमुखको गौण भन्ने शब्द है, प्रमुखको गौण भन्ने शब्द यहाँहरूले सम्झिनु होला। यसका प्रमुखको चाहिँ अप्रमुख भन्ने शब्द पनि छ छनलाई, तर अप्रमुख भन्ने शब्द चाहिँ त्यति चलनमा छैन। त्यस कारणले प्रमुखको गौण भन्ने अलिक गाह्रो शब्द छ। यस्तो गाह्रो त नसोध्ला होइन, यो त गौण कुरा भयो भनिन्छ नि गफ गर्दा, भनिन्छ कि नै, यस्तो गौण कुरा नगर न होइन भनेको। गौण भनेको अति सामान्य, नगण्य है, त्यस्तो हुन्छ। नगण्य कुरा, गण्यको नगण्य हुन्छ, तर प्रमुखको उल्टो पनि नगण्य पनि हुनसक्छ, तर त्यस्तो शब्द चाहिँ प्रमुखको नगण्य त्यति प्रयोग गर्नुहुन्न। तर गौण भन्ने शब्दको के त नगण्य भन्ने अर्थ चाहिँ हुन्छ। नगण्य लेख्दा पनि फरक पर्दैन, सकेसम्म गौण लेख्नु पर्यो, प्रमुखको गौण, अप्रमुख भनेको के त गौण, हैन। ल हस् अजितजी, के छ, के समस्या छ अहिले? के हल्ला छ र? केही छैन होला नि त, अहिले त शान्त होला नि त। ल भन्नुहोस् त, कहीँ कतै हल्ला छ त? छैन नि। त्यस्तो केही छ भने भन्नु होला, केही समस्या छैन होला। ल त्यस्तै सफलको के त असफल, यहाँहरूले देख्नु भएकै छ। यी शब्दहरू चाहिँ म भोलि अथवा पर्सि, अहिले ठिक छ सर, हस् धन्यवाद छ लक्ष्मणजी, हस् हस् ल ओके है त। यी नै शब्दहरू म भोलि अथवा पर्सि फेरि यहाँहरूलाई सोध्छु है, यहाँहरूले मिलाउनु जान्नु पर्यो नि है। मित्रको के त शत्रु, होइन शत्रु नलेखेर चाहिँ यहाँहरूले दुश्मन पनि त लेख्न सक्नुहुन्छ नि, केही फरक पर्दैन होइन। तर के हो त, के हो त दोस्त, दोस्तको के हुन्छ खास गरेर दुश्मन हुन्छ, दोस्तको उल्टो दुश्मन हो। तर दोस्त भनेकै मित्र हो, दोस्त भनेको के हो त मित्र हो, त्यस कारणले दुश्मनको मित्र पनि लेख्न पाइयो हैन। दोस्तको फेरि के लेख्न पाइयो त शत्रु लेख्न पनि पाइयो। मित्रको मात्रै शत्रु लेख्नु पर्छ भन्ने छैन, मित्रको दुश्मन लेख्न पनि पाइयो, दोस्तको शत्रु लेख्न पनि पाइयो। तर मित्रको शत्रु, दोस्तको दुश्मन चाहिँ अति राम्रो हुन्छ। ल चिटिङ हुँदैन सर भन्नुभएको छ, च्याटिङ हुँदैन सर, हुन्छ त च्याटिङ, किन भएन च्याटिङ, भइरहेछ त। यहाँले च्याटिङ हुँदैन सर भनेर लेख्नु भएको छ नि, त्यो आइरहेछ है अजितजी, के लेख्नु छ भने लेख्नुहोस् है त, त्यस्तो केही लेख्नु छ भने लेख्नुहोस्, च्याट भइरहेछ। ल thank you, हस् ओके है त। ल अजितजी भइरहेछ, यहाँ लेखेको मैले देखिरहेको छु है, देखिरहेको छु। त्यस्तो केही सोध्नु छ भने सोध्नुहोस्, तपाईँले thank you लेख्नु भएको छ, त्यो पनि आइरहेछ, धन्यवाद छ। ल त्यस्तै अगाडि बढौँ। ल आधिकारिक यो अलिक गाह्रो हेर्नुहोस् त, अनधिकृत, अधिकृतको पनि अनधिकृत हुन्छ, अधिकृत अधिकृतको उल्टो पनि हुन्छ अनधिकृत। अब आधिकारिकको गैर आधिकारिक पनि हुनसक्छ है। ल ठिक छ, अधिकृतको अनधिकृत त्यो पनि हुन्छ, यो पनि हुनसक्छ। ल त्यस्तै चलायमानको स्थिर, चलायमानको के हुनसक्छ त स्थिर, अलिकति गाह्रो जस्तो शब्द हो कि भन्नुहोस् त। ल त्यस्तै एक्लोको के त समूह, यसलाई समूह भन्नुभन्दा अझै एक्लोको के हुनसक्छ त सामूहिक, सामूहिक। एक्लो भन्ने शब्द विशेषण भएको हुनाले यहाँ समूह भन्ने शब्द लेखे पनि एक्लोको उल्टो के त सामूहिक, यो चाहिँ सही हुन्छ। अझ बढी समूह लेखे पनि फरक पर्दैन, तर एक्लो भन्ने शब्द विशेषण हो, त्यस कारणले सामूहिक भन्न राम्रो हुन्छ। त्यस्तै बचतको के त खर्च हैन, यस्तो। त्यस्तै उपस्थितको अनुपस्थित हुन्छ भने उपस्थिति माथि पढिसकेका छौँ हामीले यो शब्द, उपस्थितिको के हुन्छ अरे भन्नुहोस् त? उपस्थितको अनुपस्थित हुन्छ भने उपस्थितिको के हुन्छ ल भन्नुहोस् त? ल लेख्नुहोस्, रोमनमा लेखेर केही फरक पर्दैन है, अङ्ग्रेजीमा लेखे पनि केही फरक पर्दैन, म बुझिहाल्छु। ल लेख्नुहोस् रोमनमा, उपस्थितको अनुपस्थित हुन्छ भने उपस्थितिको के हुन्छ? हो ठिक छ, के लेख्नु भएको छ? अनुतन्त, ल अनुपस्थिति, ल ठिक छ, ल ठिक छ, दीपकजीले ठिक लेख्नु भएको छ। के त? उपस्थितिको अनुपस्थिति है। ल एउटा अर्को यहाँ नभएको शब्द अभ्यास गरौँ है त। उत्तीर्ण भनिन्छ नि, ल भन्नुहोस् यसको विपरीतार्थी के होला? ल भन्नुहोस्। उत्तीर्ण भनेको त पास हो होइन, अङ्ग्रेजीमा पास भनिन्छ नि आगन्तुक शब्दमा, भनेपछि उत्तीर्ण भनेको पास हो, तर यसको विपरीतार्थी के हुन्छ होला भन्नुहोस् उत्तीर्णको? ल लेख्नुहोस् त। ल गजब। अब पास, उत्तीर्णको फेल भन्ने शब्द चाहिँ हुन त ठिकै छ, जस्तै पास भन्ने शब्द आयो भने फेल, यो अङ्ग्रेजी आगन्तुक शब्द हो क्या है। तैपनि यदि यहाँहरूले अनुत्तीर्ण लेख्न जान्नु भएन भने, अनुत्तीर्ण लेख्न जान्नु भएन भने फेल लेख्दा पनि फरक पर्दैन, फेल लेख्दा पनि फरक पर्दैन, तर सकेसम्म के त अनुत्तीर्ण नै लेख्नु पर्यो है दीपकजी। यस्तो हो खास कुरा। सकेसम्म चाहिँ सही लेख्ने, नसके पनि फेल पनि गलत त हुँदै होइन, तर सकेसम्म उत्तीर्णको अनुत्तीर्ण। हस् धन्यवाद। ल हस् भन्नुभएको छ, एकदम गजब छ है त। ल धर्मको के होला? ल भन्नुहोस् त, धर्मको के होला? यसका दुईटा शब्द छन् उस्तै, जुन लेखे पनि पाइयो, दुईटैलाई म चाहिँ राइट लगाइदिन्छु। ल भन्नुहोस् त। बस अधर्मा नभनेर अधर्म होइन, धर्मको अधर्म पनि हुन्छ, अर्को पनि हुन्छ, के हुन्छ होला भन्नुहोस् त। अलिअलि मनमा यस्ता कुराहरू खेलाउनु पर्छ है। अधर्म पनि हुन्छ, अर्को के हुन्छ त? पाप। हेर्नुहोस् त, धर्मको के हुन सक्छ त? पाप हुन्छ है। आदम हुँदैन है अजितजी, आदम हुँदैन है, आदम हुँदैन है। ल अगाडि बढौँ। जस्तै अब धार्मिकको के हुँदो रहेछ त? अधार्मिक, अधार्मिक होइन त, धार्मिकको अधार्मिक, धार्मिकको पापी पनि भन्न सकिन्छ, केही फरक पर्दैन। अधार्मिकको ठाउँमा पापी भन्न पनि सकिन्छ, तर धर्मको चाहिँ पाप, धार्मिकको पापी, त्यस्तो भन्न पनि सकिन्छ। तर त्योभन्दा बढी अधार्मिक शब्द फेरि चलन चल्तीमा छ, त्यस्तो हुन्छ। कुनै कुनै शब्दको अ अगाडि राखेर चाहिँ है लेख्ने चलन छैन, तर यो चाहिँ धार्मिक भन्दा अधार्मिक भन्ने चाहिँ चलन छ। तर यहाँहरूले अधार्मिक भन्ने शब्द लेख्न जान्नु भएन भने पापी भन्ने शब्द राख्दा धार्मिक एउटा हुन्छ, पापी अर्को होइन। पापी मानिसहरू अरूलाई दुःख दिन्छन्, धार्मिक मानिसहरू अरूलाई सहयोग गर्छन् होइन। वाक्यमा परिवर्तन गर्न पनि सकिन्छ त्यस्तो खालको। ल धन्यवाद छ यहाँहरूलाई। यस्तै अगाडि बढौँ है त। हेर्नुहोस् त, व्यस्तताको के त फुर्सद, व्यस्तताको के त फुर्सद, यस्तो। तर यसैमा अर्को शब्द आउन सक्छ, व्यस्त भन्ने शब्द के हुन्छ होला? व्यस्तताको फुर्सद हुन्छ भने व्यस्तको के हुन्छ त? ल प्रयास गर्नुहोस् त, ल प्रयास गर्नुहोस्। व्यस्तताको फुर्सद ठिक छ, तर व्यस्तको के हुन्छ? अलिकति गाह्रो छ है यो व्यस्त भन्ने शब्द। यो व्यस्तता नाम शब्द हो, फुर्सद पनि नाम शब्द हो, तर व्यस्त भन्ने शब्द विशेषण शब्द हो। यसको उल्टो के हुन्छ? फुर्सद तसँग उस्तै छ, तर फुर्सद होइन, फुर्सदिलो। जस्तै यहाँलाई म सोध्न सक्छु नि होइन, व्यस्त ठिक छ, खाली पनि हुन्छ, व्यस्तको खाली, तर त्यति उपयुक्त शब्द होइन। जस्तै म यहाँलाई सोध्छु, यहाँ कतिको व्यस्त हुनुहुन्छ भने मैले, अनि यहाँले मलाई के भन्नुभयो, होइन सर म व्यस्त छैन, म फुर्सदिलो छु भन्नुभयो होइन। अनि मैले फेरि सोधेँ, यहाँको कस्तो व्यस्तता छ त भने, होइन सर मेरो फुर्सद नै छ भन्नुभयो। हेर्नुहोस् त, त्यस्तो हुन्छ कि नामले, नाम विपरीतार्थी भयो भने त्यसले अर्को शब्द पनि विपरीतार्थी नै खोज्छ। विशेषण विपरीतार्थी भयो भने त्यसले अर्को शब्द पनि विपरीतार्थी विशेषण नै खोज्छ। जस्तै हैन, व्यवस्था भन्यौँ नि हामीले अघि नै, त्यसको के त अव्यवस्था भयो, अ आउँछ अगाडि, त्यो प्रयोग हुन्छ। तर व्यवस्थित भनियो भने के हुन्छ त? अव्यवस्थित, त्यस्तो हुन्छ। नामले नाम नै खोज्छ, विशेषणले विशेषण नै खोज्छ। यस्तो अभ्यास गरिरहेपछि जानिन्छ है त। ल ठिक छ, आज केही धेरै मित्रहरू आउनुभएको छ, पम्पालमा जोइन हुनुहोस्। मैले अहिलेसम्म जति बोलेँ, म्याथ पढाउने सरले अहिलेसम्म जति बोल्नु भएको छ, त्यसै गरी अङ्ग्रेजी पढाउने सरले अहिलेसम्म जे जति बोल्नु भएको छ, उहाँहरूले बोलेको भिडियो यहाँहरूलाई प्राप्त हुन्छ सबै। अहिलेसम्म के के छुट्यो भनेर चिन्ता मान्नै पर्दैन, ढिलो भयो कि अरू साथीहरू अगाडि आएर धेरै सिक्नुभयो कि भन्ने चिन्तै छैन। किन चिन्ता छैन भने रेकर्डेड भिडियो यहाँहरूले पाउनुहुन्छ, सुरुदेखिको पाउनुहुन्छ। अझै 4 दिनपछि यहाँहरूले एडमिसन गर्नुभयो भने पनि पाउनुहुन्छ है। तर धेरै अगाडि एडमिसन गर्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ, ढुक्क हुन्छ। धेरै मित्रहरू आउनुभएको छ, हामीलाई विश्वास गर्नुभएको छ भन्ने हामीलाई लाग्छ है त। ल आजलाई यति गरौँ है त, फेरि भेटौँला, नमस्कार। हस् ल, हस् शुभरात्रि लक्ष्मणजी, दिपकजी, हस् शुभरात्रि। ल सबैलाई, सबैको जय होस्, सबैको प्रगति होस्।
सर।